एस क्विकेल भन्ने मान्छेले मलाई के एउटा फोटो र भिडियो पठायो क्या। तृष्णा बुढाथोकी भन्ने पहिलाको मोडल हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। र उहाँको एउटा स्विमिङ कस्टम लगाएको एउटा फोटो पठाएर मलाई तृष्णा बुढाथोकीले के गर्यो, उसले अमेरिकामा दुःख गरेर आफ्नो मेहनत गरेर खाइरहेछ। यिनीहरूले जस्तो फाउन्डेसन बनाएर पैसा उठाएर नेपाल र नेपालीलाई सहयोग गर्छु भनेर झुकाएर ठगेर सिप भनिहालेँ नि, छाती ठुलो भएका, तिघ्रा ठुलो भएका, हिप ठुलो भएका र त्यस्ता मान्छे मिलाउने केटाहरूलाई र त्यस्ता केटीहरूलाई। एउटा सिप यति मेरो कुरा होइन, नेपाली चेलीहरूलाई हेप्ने तिमीहरू को हो? नेपाली चेली सबै के अमेरिकामा त्यसो बिग्रेर बसेको छ? सबै नेपाली चेलीहरूले पनि यो कुरा उठाउनु पऱ्यो क्या। र कलाकार सङ्घ होस्, विकास बोर्ड होस्, निर्माता सङ्घ होस्, निर्देशक समाज होस्, सबले अब यिनीहरूलाई कारवाही गर्नु पऱ्यो, यिनीहरू को को हुन् भनेर। एउटा तृष्णा बुढाथोकीको एउटा स्विमिङ कस्टम लगाएको फोटो देखाएर तिमीहरूको नेपाली चेली यस्तो हुन्छ भनेर मलाई पठाउने मान्छेले पछि यही अहिले यिनीहरूसँग हिँड्ने घुम्ने आइफोन गाडी घर लिने त्यो नायिकाहरूको बारेमा यिनीहरूले भन्ने भन्छन्। म त्यो एस क्विकेल अथवा यिनीहरूको फाउन्डेसन अहिले अमेरिकामा गएर अहिले केही वर्षमा पैसा कमायो भनेर फुर्ती नलगा भाइ हो। तिमीहरूले जति अमेरिकामा गएर पैसा कमाएछस् नि त्योभन्दा बढी जयकिशन बस्नेतले दानमा बाँडेको छ।
होइन
यो को यिनीहरू हाम्रो नेपाली चेलीहरूलाई भन्ने भिखारी साला आन है। एस क्विकेल तैँले जति कमाइस् होला नि अमेरिकामा, ठोकेर भनिदिन्छु, लेखेर दिन्छु, प्रमाणसहित दिन्छु, तैँले जति कमाएछस् त्योभन्दा बढी जयकिशनले बाँडेको छ।
तृष्णाको भिडियो राख्ने अधिकार कसले दियो?
तृष्णा बुढाथोकीले यो बारेमा बोल्नुपर्छ, कुनै न कुनै माध्यमबाट तृष्णा बुढाथोकीले हेर्छ होला।
यतिखेर हाम्रो साथमा पुण्य गौतम र जयकिशन बस्नेत नायक हुनुहुन्छ हाम्रो साथमा। उहाँसँग हामी केही विशेष कुराकानी गर्न गएका छौँ। उहाँले पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न किसिमका इस्युहरू उठाइराख्नु भएको छ। नेपालमा एकदमै राम्रो काम गरिराखेको भनेर स्थापित संस्था, तर त्यसको विरुद्धमा अहिले निकै चर्को रूपमा आवाज उठाउनु भएको छ। के हो यो विषयमा विशेष कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ दुवैजनालाई पहिले सबैभन्दा पहिले।
धन्यवाद, Thank you.
धन्यवाद, धेरै धेरै धन्यवाद।
म जय दाईसँग जान चाहेँ। जय दाई, जुन रूपमा तपाईँले सामाजिक सञ्जालमा खरो रूपमा एकदमै उत्रिनु भएको छ, त्यो संस्थाको विषयमा के हो यथार्थ कुरा?
यथार्थ के हो भने होइन, एउटा संस्थाको बारेमा म टिकटक लाइभमा बसिरहेको हुन्छु होइन। टिकटक लाइभमा बस्दाखेरि थुप्रै भुटानी साथीहरूले, भुटानी नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई कम्प्लेन गरिरहनु भएको थियो होइन, हामीसँग यसरी पैसा उठाइन्छ, एउटा लेबर काम गर्नेदेखि लिएर उद्योगपतिहरूसम्म सँग समेत पैसा उठाइन्छ नेपाल र नेपालीलाई सहयोग गर्ने भनेर, त्यहाँ कतिको सहयोग भइरहेछ भनेर मलाई धेरैले, एकजना दुईजना तिनजना दसजनाले होइन, सयौँले म लाइभ बस्दाखेरि कहिले कमेन्टबाट कहिले डुएटमा जोडेर मलाई सोधिरहनुहुन्थ्यो। मैले यस्तो त केही पनि भएको छैन भन्ने मैले। अनि अब म कुनै संस्थाको नाम लिन चाहन्न, कुनै त्यो सञ्चालकहरूको नाम लिन चाहन्न।
तपाईँसँग प्रमाण छ जय सर? तपाईँले त प्रमाण बिना बोलिराख्नु भएको छ, विरोधको लागि विरोध गरिराख्नु भएको भन्ने त आरोप त लाग्छ नि तपाईँमाथि।
होइन, प्रमाण भने मतलब उनीहरूले के चाहिँ गरेको छ त नेपालमा? एउटा जस्तै उनीहरूले एउटा के अरे अहिले रियालिटी सो चलाउँछु भनिरहेको छ अरे, कुन रियालिटी सो मलाई थाहा छैन।
दुखी पीडितको उद्धार पनि गरेछौँ रे,
खै कुन चाहिँ दुखी पीडितको उद्धार गर्यो? अलिकति छाती ठुलो हुने, ब्याक हिप ठुलो हुने, तिघ्रा ठुलो हुने मान्छेहरूको उद्धार गरे भए थाहा छैन, तर गरिब दुखीहरूको उद्धार गरे मलाई थाहा छैन। उद्धार करोडौँ उठाउँछन् एउटा फाउन्डेसनको नाममा, र अमेरिकामा फाउन्डेसन खोलेपछि होइन त्यहाँ हरेक महिना $1 लाख त फाउन्डेसनलाई पैसा आउँछ।
करोड उठाएको प्रमाण तपाईँसँग छ? ठ्याक्कै तोकेर भनिदिनुहोस्, करोड उठाएको प्रमाण छ?
करोड उठायो कि अर्ब उठायो मलाई थाहा छैन, तर उनीहरूको आफ्नो कुरा हो। तर मेरो एउटा विरोध के भने होइन, त्यहाँका केही मान्छे, अस्ति मैले एउटा इन्टरभ्यू दिएको थिएँ, मोबाइल टिभीमा हालेको थिएँ, त्यसपछि एउटा एस क्विकेल भन्ने, म नामै तोकेर भन्दिनँ, एस क्विकेल भन्ने मान्छेले मलाई एउटा फोटो र भिडियो पठायो क्या। तृष्णा बुढाथोकी भन्ने पहिलाको मोडल हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँको एउटा स्विमिङ कस्टम लगाएको एउटा फोटो पठाएर मलाई के भन्नुभयो भने होइन, साला हाम्रो विरोध गर्छस् तिमीहरू नेपाली भिखारीहरू, तिमीहरूको नेपाली चेली भनेको होइन अमेरिकामा यस्तो हालतमा हुन्छ, त्यसले त
मलाई र जय किशनजीको नामै कोट गरेर लेखेको छ।
लेखाएको छ। त्यो मैले फेसबुकमा हालिदिएको छु प्रमाणसहित, म बिना प्रमाण बोल्दै बोल्दिनँ, भिडियो पनि छ त्यहाँ, म्यासेज पनि छ, मैले के पठाएँ त्यसले मलाई के पठायो। अनि नेपाली चेली सबै तृष्णा बुढाथोकी हुन्छ त? तृष्णा बुढाथोकीले के गर्यो, उसले अमेरिकामा दुःख गरेर आफ्नो मेहनत गरेर खाइरहेछ। यिनीहरूले जस्तो फाउन्डेसन बनाएर पैसा उठाएर नेपाल र नेपालीलाई सहयोग गर्छु भनेर झुकाएर ठगेर त खाएको छैन नि। उसले आफ्नो बुटिक चलाउँछ अमेरिकामा, मलाई थाहा छ। अनि एउटा स्विमिङ पुलमा स्विमिङ कस्टम नलगाए के फरियाचोली लगाएर स्विमिङ गर्नु, यसले भन्न खोजेको के? अनि तिमीहरूको नेपाली चेलीहरूको ताल यस्तो छ अरे। अनि यिनीहरू को हो हाम्रो नेपाली चेलीहरूलाई यो भन्ने? के नेपाली चेलीहरू सबै खत्तम हुन्छन्? यिनीहरूसँग के छ भने केही नायक केही नायिका नेपाली, केही नायक केही नायिका, केही गायक केही गायिका, केही मोडल, केही पत्रकार, केही अब के के भन्नु होइन, सबै नृत्य निर्देशक उनीहरू त्यहाँ छन्।
मिलोमतो छ भन्न खोज्छु
मिलोमतो होइन, यिनीहरूलाई केटी मिलाउँछन्, नेपालमा सहयोग गर्ने भनेर आउँछन्, यहाँ पुरा तारे होटलमा बसेर होइन मोडलहरू त मिलाउने, यी नायक नायिका अथवा होइन के के भन्छ मोडल सोडल नृत्य निर्देशक पत्रकार पत्रकार होइन। अनि कोहीले दलाली गरिरहेछन्, कोही के अरे होइन ओछ्यान तताउन गइरहेछन्। मैले कसैको नाम ल्याएको छैन फेरि,
होइन होइन, यसरी गर्नु भन्दाखेरि तपाईँमाथि फेरि कारवाही होला नि सर।
के हो मैले कसको नाम ल्याएको छु?
ओछ्यान तताउने भने यस्तो यस्तो भन्न मिल्छ?
ओछ्यान तताउने के भन्न मिल्दैन।
एउटा संस्थाले ओछ्यान तताउने काम गर्छ र?
मैले संस्थाको कुनै संस्थाको नाम ल्याएको छैन, मैले देखाएको कुरा भनेको। त्यत्तिकै यहाँ गाडी उपहार पाइन्छ, त्यत्तिकै यहाँ आइफोन के अरे मकै भटास बाँडा जस्तो बाँडिन्छ
त्यसो भए फ्रीमा आइफोन बाँडेको देख्नुभयो तपाईँले।
कति कति। तर सिप भनिहालेँ नि, छाती ठुलो भएका, तिघ्रा ठुलो भएका, हिप ठुलो भएका र त्यस्ता मान्छे मिलाउने केटाहरूलाई र त्यस्ता केटीहरूलाई।
अब पुण्य सरसँग गए।
अनि एकछिन अनि अब एउटा तृष्णा बुढाथोकीको फोटो र भिडियो पठाएर तिमीहरूको नेपाली चेलीहरू यस्तो हुन्छ भनेर यिनीहरूले हामी नेपालीहरूलाई हेप्छ भने होइन।
हजुर,
अब यी नायिकाहरू, यी दलालहरू, नायक भनाउँदाहरू फिल्मको पर्दामा मात्र नायक भएर हुन्छ? ओरिजिनलमा हुन सिक्न, ओरिजिनलमा हुन सिक। फिल्मको पर्दामा त 10 जना 20 जना जसले पनि ढाल्छ, मलाई ढालेर देखान है, हिरो बन्छस् पर्दामा, हिरोइन बन्छस् पर्दामा, फिल्मको पर्दामा होइन एकदम समाजको बारेमा के अरे यो गर्छु ऊ गर्छु भनेर खोक्ने अनि वास्तविक रूपमा दलाली काम गर्ने। एउटा गायक जिताउनलाई यिनीहरूले करोडौँ खर्च गरिरहेका छन्। मैले कसैको नामले होइन है,
एउटा गायक जिताउनलाई
को गायक मैले भन्दिनँ। अनि रियालिटी सो अरे, घन्टाको रियालिटी सो, रियालिटी सो भनेको छैन। त्यहाँ गरिबले पनि चान्स पाउनु पऱ्यो, सर्वसाधारणले पनि चान्स पाउनु पऱ्यो। जोसँग छ पैसा त्यसले जित्छ, यहाँ जोसँग छ पैसा त्यसले जित्छ।
पुण्य सर म
के अरे यस्ता त्यो रियालिटी सो भनेर गर्ने आयोजक, निर्माता, निर्देशकलाई बाटोमा ल्याएर चुट्नुपर्छ। अब गरिबहरूको चाहिँ यो देश होइन, जोसँग पैसा छ, जसले करोडौँ घुस कमाउन सक्छ त्यसले मात्र जित्ने।
हजुर
यहाँ मसँग प्रमाण छ,
प्रमाण सुरक्षित छ त्यसो।
कति भोट, कति करोडको भोट किन्यो, त्यो आयोजक निर्माता निर्देशकलाई कति करोड खुवायो, सबै थाहा छ।
अब त्यसो भए परी आयो भने जयकिशन बस्नेतले प्रमाणहरू सार्वजनिक गर्छ।
छ त मलाई 29 जनाको धम्की आएको छ, 29 जनाको।
29 जनाको धम्की।
अस्ति एउटा भिडियो हाल्दाखेरि 29 जनाको, मोबाइल टिभीमा एउटा भिडियो हाल्दाखेरि 29 जनाको धम्की आयो भने अहिले त्यहाँ 50वटा क्यामेरा छ, अब त हजारौँमा आउने होला। तर जयकिशन बस्नेत डराउँदैन, जयकिशन बस्नेत डराउँदैन।
अब म जय सर,
मैले एउटा सिर्फ यति मेरो कुरा होइन, नेपाली चेलीहरूलाई हेप्ने तिमीहरू को हो? नेपाली चेली सबै के अमेरिकामा त्यसो बिग्रेर बसेका छन्? यो सबै नेपाली चेलीहरूले पनि यो कुरा उठाउनु पऱ्यो क्या। र कलाकार सङ्घ होस्, विकास बोर्ड होस्, निर्माता सङ्घ होस्, निर्देशक समाज होस्, सबले अब यिनीहरूलाई कारवाही गर्नु पऱ्यो, यिनीहरू को को हुन् भनेर। एउटा तृष्णा बुढाथोकीको एउटा स्विमिङ कस्टम लगाएको फोटो देखाएर तिमीहरूको नेपाली चेली यस्तो हुन्छ भनेर मलाई पठाउने मान्छेले पछि यही अहिले यिनीहरूसँग हिँड्ने घुम्ने, आइफोन, गाडी, घर लिने त्यो नायिकाहरूको बारेमा यिनीहरूले भन्दैन। अनि सबै नायिकाहरूको बेइज्जत भएन, सबै कलाकारको बेइज्जत भएन, सबै यही दुई चारजना फ्लपिया हिरो, फ्लपिया हिरोइन, फ्लपिया मोडल, फ्लपिया पत्रकार, पत्रकार, फ्लपिया डान्स डाइरेक्टर जस्तो हुन्छ र? राम्रो डान्स डाइरेक्टर छैन नेपालमा, राम्रो कलाकार छैन, राम्रो नायिका छैन, नायक छैन, पत्रकार छैन। तिमीहरू पनि पत्रकार हो त। अनि यस्ता मान्छेको पोल खोल्नुपर्छ, जयकिशनले खोल्छ।
हजुर म जय सर,
अस्ति 3-4 दिन म अलिकति आफ्नै घराइसी कामले गर्दाखेरि आउनु पाएको थिइनँ, अब आइन्छ, हरेक दिन आइन्छ, यिनीहरूको पोल खोलिन्छ, यिनीहरूलाई लहट्नुपर्छ।
हस् म एकैछिन पछि आउँछु। पुण्य सर, तपाईँ पनि यो संस्थाको विरुद्धमा लामो समयदेखि तपाईँले आलोचना गर्दै आउनु भएको थियो, पछिल्लो समय त विरुद्धमै उत्रिनु भयो, यो के कारण हो भने ठ्याक्कै
अब यस्तो जय किशनजीले म भन्छु तपाईँलाई, जय
आज नाम तोकेर भनिदिनुहोस् कुन संस्था हो र? पुण्य सर,
नाम है कसैको तोक्दैन,
एउटा एकछिन।
पुण्य सर, पुण्य सरले भनिदिनुहोस्।
कमेन्टमा लेख्नु होला सबले, कुन कुन फाउन्डेसन हो, कुन कुन यो दलाल हिरोहरू हुन्, कुन कुन यो ऊ हिरोइनहरू हुन्, कुन कुन गायिका हुन्, कुन कुन गायक हुन्, कुन कुन मोडल हुन्, कुन कुन पत्रकारहरू हुन्, कमेन्टमा लेख्नु होला, जसले जुन जुनबाट हेरेछ।
पुण्य सर
अब जुगा चल्यो, कुरा बुझ्यो, बुझ्नेलाई इसारा काफी। अब सबैले प्रतिक्रिया पनि व्यक्त गरिरहनु भएको छ र म चाहिँ योभन्दा पनि बुझिने गरी भनिदिन्छु। कुरा के हो भने तपाईँलाई जस्तो केही पत्रकारहरूको नाम अहिले ल्यामलाइटमा आयो, भिडियोहरू पनि अब ब्याक टु ब्याक आउँदैछ। तपाईँलाई म भन्छु, निज फाउन्डेसनका मुखिया प्रमुख व्यक्ति, म धेरै कुरा भन्दिनँ, त्यो प्रमुख व्यक्तिलाई हाइलाइट गर्ने को हो? पहिलो कुरो यो हेर्नुहोस्, पहिलो कुरो त्यो प्रमुख ल भन्छ, त्यो संस्थाको त्यो फाउन्डेसन जसलाई सिआइए को नजिक मानिन्छ, अमेरिकी जासुसी संस्था CIA सँग त्यसको सालनाल जोडिएको विश्वास गरिन्छ र हामीसँग तथ्यहरू पनि छ।
फोन स्विच अफ गरिदिनुहोस् न।
अमेरिकामा कुनै पनि विदेशी मूलका मान्छेको फाउन्डेसनलाई सिधै पैसा दिँदैन, किनभने अमेरिकीहरू फ्री राइसमा विश्वास गर्दैनन्। वार्षिक $10 मिलियन अर्थात् 14-15 करोड रुपियाँ उसले सिधै फाउन्डेसनको नाममा दिँदैन, पहिलो कुरो। दोस्रो, बिना कुनै त्यस्तो गतिलो व्यवसाय, यसो देखावटी टिप्पर ट्र्याक्टर अथवा गाडी साडी जोड्या भन्दैमा कोही मान्छे पनि विनोद चौधरी जस्तो रातारात अरबपति हुँदैन। र एउटा रहस्यमय अरबपति जो रङ्गीन मिजाजका छन्, उनले काठमाडौँका केही धन्दा सेठ टाइपका, म प्रवृत्ति भन्छु बुझ्नु होला, एउटा फिल्मी पत्रकार जो जुल्फीवाला छन्, चुल्ठे छन् हो उनलाई, अनि त्यसपछि अर्को रातो रातो वर्णको अनि लामो लामो नाक गरेको अनि बहस चलाउने अर्को पत्रकार र अर्को दोहोरी सोहोरी यसो यताउता झाङझाङ झुङझुङ गर्ने हो पत्रकार पनि, अलिकति दोहोरीवाला पनि लगायत जति पनि मिडियामा इन्टरभ्यू दिएका छन्, मिडिया सेटिङको लागि त्यो मुखियाले, त्यो फाउन्डेसनको मुखियाले 5 करोड
हे भन्ने
त्यो फाउन्डेसनको मुखियाको हो, ठ्याक्कै भनिदिनुहोस्,
रुपियाँ नेपालमा, 5 करोड रुपियाँ नेपालमा खर्च गरेका छन्।
मुखियाको
म आउँदै सबै पोल खोलिदिन्छु, पर्खनु न, मलाई क्रमशः भन्न दिनुहोस्। दोस्रो, उहाँले भने जस्तो नेपालमा बेलडाँगी शिविरमा उनीहरूले भुटानबाट अमेरिका सिफ्ट भएका, युरोप सिफ्ट भएका, अस्ट्रेलिया सिफ्ट भएका दाजुभाइ दिदीबहिनी जसले हृदयमा नेपाललाई सजाउनु भएको छैन, उहाँहरू धनी हुन सक्नु भएको छैन, नेपाललाई सजाउनु भएको छ, बाध्यताले उहाँहरूले अमेरिकी नागरिकता लिनु भएको छ। तर यिनीहरूले तिनीहरूको अनुहार भजाएर डाक्टरदेखि ड्राइभरसम्म, उद्योगपतिदेखि सामान्य मजदुरसम्म पैसा उठाएर करोडौँ रुपियाँको कोष जम्मा गरेका छन्। लुटको धन फुपूको श्राद्ध, इन्टरनेसनल नन प्रफिटेबल अर्गनाइजेसन भन्ने, गैर नाफामूलक संस्था भन्ने, त्यसले रियालिटी सो त्यो पनि इन्टरनेसनल चलाउने, प्रथम उनीलाई 1 करोड पुरस्कार दिने। अनि बेलडाँगी शिविरमा भएका ती भुटनिज मूलका नेपालीहरूको हरिबिजोग छ, खान पाएका छैनन्, रोएर बसेका छन्, नेपालमै पनि दुखी गरिबहरू छटपटाएर बसेका छन्, तिनको नाम भजाएर अनि रङ्गीन रातहरू बिताउने मोडल नायक नायिकालाई पैसा प्रशस्त पेल्ने। अनि त्यसपछि त्यो संस्थाले या त के भने गुन्डा पनि पालेर राखेको छ। मलाई 10 जना गुन्डाको फोन आएको छ, याद गर्नुहोला, अमेरिकादेखि नेपालसम्म, र ज्यान मार्ने धम्की पनि दिएको छ।
के भनेर फोन आयो तपाईँलाई, ठ्याक्कै भनिदिनुहोस्।
कुरा छोड्नुहोस् न, ज्यान मार्ने, हामी फलानाको मान्छे हौँ, तर जहाँ भेट्यो त्यही सिद्ध्याउँछौँ।
जेन मार्ने धम्की, फलाना कसको भन्यो, ठ्याक्कै नाम फलाना कसको भन्यो तपाईँलाई?
तर जयकिशन बस्नेत हामी उजुरी नै हाल्दैछौँ त, प्रतीक्षा गर्नु न, प्रमाणसहित। साइबर क्राइममा जाँदैछौँ हामी, उजुरी हाल्दैछौँ रेकर्डसहित। 2 दिन प्रतीक्षा गर्नुहोस्।
मुद्दा हाल्ने बेलामा हामीले अगाडि हामीले नाम लिन मिल्दैन, तर सबलाई थाहा छ को भनेर।
हामी एउटा कुरो, ठगी मुद्दा पनि पर्छ, नेपालमा आएर ठगी धन्दा नेपालको कानुनले सञ्चालन गर्न दिँदैन,
त्यसो भए अब पुण्य गौतम र जयकिशन बस्नेतले कुनै हालतमा पनि छोड्दैन त्यो संस्थालाई,
छोटिँदैन। अर्को कुरो, दुधको दुध पानीको पानी हुनुपर्छ। यिनीहरूले जति पनि फजुल पैसाहरू पानी सरह तारै होटलमा उडाएका छन्, रियालिटी सोको नाउँमा यिनीहरूले पैसा उडाएका छन्, त्यसको सबै बिल भरपाई यिनीहरूले जहाँ जहाँबाट उठाएको त्यही गर्नुपर्छ।
होइन? पुण्य गौतमलाई कतिपयले त भन्छन् पुण्य सरले चाहिँ पैसा माग्दा बार्गेनिङ गर्दा मिलेन, त्यसपछि बाहिर मिडियामा।
भठै बरा, एउटा कुरा के भने तपाईँहरूले यस्तै घटिया कुरा गर्नाले हाम्रो इम्प्रेसन राम्रो भएन।
यथार्थ कुरा के हो?
यसमा म जवाब दिन्छु है।
एउटा कुरा के भने हामीले मेहनत गरेर आनासुकी मानमुठी, हामी पनि मुखियाका छोराहरू हौँ वा काजीको छोरो, हामीलाई कसैको एक पैसा चाहिँदैन, याद गर्नुहोला।
यथार्थ जय सर के बोल्दै हुनुहुन्थ्यो?
होइन, के कुरा भने होइन, यस्तै प्रश्न सोधेर उहाँले भन्नुभयो नि, अनि यस्ता दलालहरूले हामी नेपालीलाई हेप्ने कारण यही हो।
अनि तृष्णा बुढाथोकी अमेरिका बसेर आफ्नो व्यवसाय गरेको चेली हुनुहुन्छ, खबरदार, तृष्णाको इज्जतमाथि धावा बोल्न पाइँदैन।
होइन जय सर, तपाईँलाई राम्रोसँग थाहा छ, यहाँ धेरै पत्रकारले घुस लिएर उनीहरूको पक्षमा न्युज बजाइरहेछन्,
तिनीहरूकै त हामीले पोल खोल्दैछौँ त, त्यही त पोल खोलिरहेको हो त।
उनीहरू मेन स्ट्रिम मिडिया हुन्।
होइन, मेन स्ट्रिम हो, चाहे यस्ता यस्ता मेन स्ट्रिम हुन्छ।
ए बाबा,
एउटा कुरो के भने म यिनीहरूले गरिरहेको थिएँ, मोज गरिरहेको थिएँ, घर बाँडिरहेको थिएँ, उ गरिरहेको थिएँ,
होइन, तपाईँहरूको इन्भेस्टिगेटिभ जर्नलिजम कहाँ गयो? कृष्ण कणेलजी, अब म नाम तोकेर भन्छु, कृष्ण कणेलजीले सरकारी वा सार्वजनिक सम्पत्ति बनाउनु भएको छैन, स्टुडियो खोल्नु भएको छ। उहाँले 15 करोड लगानी गरेर निजी स्टुडियो, जबकि रोगी दुखी गरिब असहायहरूलाई पठाएको, घाँस काटेर पठाएको पैसाले स्टुडियो खोल्नु भएको छ। यो विषय कहिले मिडियामा बहसको विषय बन्यो?
तपाईँले अहिलेसम्म कुरा गरेको कृष्ण कणेलको हो।
होइन, मैले उहाँको बारेमा मैले भर्खर कुरा गर्दैछु, उदाहरण मैले दिएँ, उदाहरण दिएको।
उदाहरण दिएको।
तर त्यो अमेरिकामा बस्ने चुचो चुचो नाक भएको त्यो धन्दा सेठ निकै छिटो कानुनी फन्दामा पर्दैछ।
अब जय सर, तपाईँहरूले मिडियामा बोल्नुभयो, यथार्थ कुरा के हो भनेर विश्लेषण पनि गर्नुभयो। अबको तपाईँको पाटो, अबको कदम के हुन्छ?
यो ठगी धन्दा, यो लुट धन्दा, यो कालो करतुतको पर्दाफास हुन्छ।
अबको कदम के हुन्छ नि, हामी विरोध गर्छौँ नै। एउटा नेपाली चेलीहरूलाई, फेरि एउटा होइन सबलाई भनेको छ,
विरोध गरेर समस्याको समाधान हुन्छ? जय सर, ठ्याक्कै बताउनु।
विरोधै नगरेर ताली बजाएर भन्नु त। अनि अर्को कुरो यिनीहरूले होइन हामीलाई भिखारी भन्छन्। म त्यो यस क्विकेल अथवा यिनीहरूको फाउन्डेसन अहिले अमेरिकामा गएर अहिले केही वर्षमा पैसा कमायो भनेर फुर्ती नलगा भाइ हो। तिमीहरूले जति अमेरिकामा गएर पैसा कमाएछस् नि त्योभन्दा बढी जयकिशन बस्नेतले दानमा बाँडेको छ।
होइन जय सर, यो संस्थाको नाम आएन, के हो?
हामीले बाँडेका छौँ दान।
यिनीहरू किनभने अहिले नव धनाढ्य नपाउनेले के पायो, बोक्रै समेत चपायो भने जस्तो होइन। यिनीहरूलाई पैसा अहिले बढी भएर होइन चुमुक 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 भइरहेछ। अनि कहाँ गएर पोखौँ भन्दाखेरि होइन कोहीले टिकटकमा पोख्छन्, कोहीले यहाँ नेपालमा आएर यी सबै तरुनी घुमाएर पोख्छन्। हाम्रो विरोध यो दुई चारजना सीमित केटीहरू, केही नायकहरू दलाल बने होला, केही नृत्य निर्देशकहरूको दलाल बने होला, केही नायिकाहरू यिनीहरूसँग लागे होला, सल्के होला होइन पैसाको लागि। सबै नेपाली चेलीहरू त्यस्तो छैन नि त, सबै केटाहरू नेपालको दलाल होइन नि त, सबै नेपाली चेलीहरू सबै त्यो उनै भालु नै हुन्छन् र धेरै मान्छे राम्रो छन् त नेपाली चेलीहरू। यिनीहरू को हुन्? यिनीहरूले नेपालीहरूलाई कतिको आदर गर्दो रहेछन्, नेपालीहरूलाई कतिको सम्मान दिँदो रहेछन् भन्ने होइन। मेरो फेसबुकमा गएर त्यसको मलाई पठाएको म्यासेजहरू भिडियोहरू हेर्नु होला। यिनीहरू को हो? यिनीहरू हाम्रो नेपाली चेलीहरूलाई भन्ने भिखारी साला आन है। यस कुइकेल तैँले जति कमाइस् होला नि अमेरिकामा, ठोकेर भनिदिन्छु, लेखेर दिन्छु, प्रमाणसहित दिन्छु, तैँले जति कमाएछस् त्योभन्दा बढी जयकिशनले बाँडेको छ दानमा। 3टा घर 3.5 रोपनी जग्गा काठमाडौँको सक्छस् साला। अमेरिकामा अहिले दुई चार पैसा कमाएँ भनेर नेपाली भिखारी नेपाली चेली यस्तो त कस्तो?
होइन, फेरि तृष्णाको भिडियो राख्ने अधिकार कसले दियो?
पहिला के थिइस्? तृष्णा बुढाथोकीले यो बारेमा बोल्नुपर्छ। कुनै न कुनै माध्यमबाट तृष्णा बुढाथोकीले हेर्छ होला। तृष्णा बुढाथोकी खतरै मान्छे हो, नेपाली रगत उसमा नि छ। तृष्णा बुढाथोकी केही गर, तिम्रो बारेमा मेरो होइन, तिमी र म फेसबुकमा नि छौँ, मैले फेसबुकमा हालिदिएको छु। अनि जति पनि मैले
र यिनीहरूले राम्रो राम्रो नेपाललाई माया गर्ने भुटानी मूलका नेपालीहरूको बदनाम पनि गरिरहेका छन्।
धेरै धेरै सोझा साझा नेपाली भुटानी केटाकेटीहरू जति पनि छन् सबको बेइज्जत गरिरहेको छ केही सीमित मान्छेले।
हामीलाई यो कालो करतुत, यो भ्रष्टाचार, यो अपराधको भण्डाफोर गर्न सबभन्दा बढी भुटानी मूल नेपाली मूलका भुटानीहरूले म्यासेज पठाइरहनु भएको छ।
पुण्य सर, अबको कदम के हुन्छ ठ्याक्कै बताइदिनु। पुण्य सर, अहिलेसम्मको हाम्रो बहस कुन विषयमा भयो भन्ने कुरा त प्रश्न छ, तर कुन संस्थाको लागि भयो ठ्याक्कै भन्नुहोस्।
संस्थाको कुरो छोडिदियो होइन, एकछिन जस्तै
संस्थाको नाम तोकिदिनुहोस् जय सर।
उजुरी नै जाँदैछ त, पक्नु न दुई दिन।
उजुरी जाँदैछ संस्थाको विरुद्धमा पनि, व्यक्तिको विरुद्धमा पनि, यी हिरो
संस्थाको विरुद्धमा
संस्था र त्यसका नायकको विरुद्धमा
हिरोइन सबको विरुद्धमा
होइन, आम दर्शकले पनि थाहा पाउनु पर्यो नि त, त्यस्तो ठग संस्था कुन रहेछ?
सबलाई थाहा छ, सबलाई थाहा छ, सबलाई थाहा छ, सबलाई थाहा छ।
त्यो संस्थाको मुखिया नेपाल ओर्लना साथ गिरफ्तार हुने सम्भावना छ, याद गर्नुहोला। हामी
एउटा
त्यो संस्थाको नामै नलिन मिल्ने हो त्यस्तो छ।
होइन, त्यो संस्थाको भण्डाफोर अहिले हामीले गऱ्यौँ। सबै कुरो खोल्यो भने उनीहरू अतिरिक्त सावधान हुन्छन् र त्यो संस्थाको मुखियालाई नेपाल सरकारले नेपालको कानुन अनुसार गिरफ्तार गर्न सक्छ।
गर्नै पर्छ, किनभने हामी नेपालीहरूलाई हेर्ने।
र अर्को कुरो, नेपालमा उहाँहरू अहिले सिटिजनसिपको हिसाबले त्यो संस्थाको मुखिया भनेको सिआइएसँग नजिक रहेर काम गरेको र नेपालको सूचना कहाँ लिक भएको छ भन्ने कुरा पनि हामीले अनुसन्धान गरिरहेका छौँ।
अब आम दर्शकले त बुझ्नै भएन नि त कुन संस्था हो।
र इलिगली, एउटा कुरो, इलिगली रियालिटी सो चलाउन पाइँदैन, त्यो पनि इलिगल छ।
पुण्य सर,
अनि अर्को कुरो होइन, यिनीहरू पैसा भएपछि यस्तो हुँदो रहेछ, उहाँले जुन भन्नुभयो त्यसलाई अलिकति बल मिल्ने कुरा चाहिँ के छ भने होइन, यी संस्थाका मान्छेहरूले होइन नेपालका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, नेता सबले भेटिसक्यो। ल हामी भेट्न जाउँ त हामीले भेट्न पाउँछौँ?
भेटे, तर नेपालको अदालतबाट हामी पक्राउ पूर्जी जारी गरौँ।
कानुन त होला नि त, न्याय त होला नि त,
पक्राउ पूर्जी जारी हुन्छ
त्यसो पक्राउ कुर्सी जारी हुन्छ,
हुन्छ नि।
मुद्दा कहिले जारी, कहिले हुन्छ तपाईँको
एक त पहिलो कुरो,
निकै छिटो।
जारी कहिले हुन्छ, कहिले दिनुहुन्छ जय सर?
सबभन्दा पहिलो कुरो मलाई धम्काएको भए, म आज त काठमाडौँ आएँ, अब भोलि शनिबार हो, के अरे पर्सि शनिबार हो, हामी आइतबारतिर गर्छौँ, सल्लाह गर्छौँ।
पर्सि होइन, भोलि हामी कानुन व्यवसायी छ यो विषयमा छलफल गर्दैछौँ।
भोलि शुक्रबार छ,
नेपालमा अवैध रूपमा काम
अब त्यसो भए एक्सन सुरु भयो।
एक्सन सुरु भयो, एक्सन सुरु हुन्छ, 100% हुन्छ,
गर्न पाइँदैन। गरिबलाई गर, दुखीलाई गर, रोगीलाई गर, बेलडाङ्गी शिविरका आफ्ना दाजुभाइ दिदीबहिनीलाई
गर
यदि पुण्य सर, यदि एक्सनमा गइसकेपछि नाम सार्वजनिक हुन्छ?
गर, तर पैसा एकदम 100%
हुन्छ नि, 100% हुन्छ।
अब प्रतीक्षामा रहनु
पक्राउ पूर्जी नै जारी हुन्छ।
तर ढुक्क भए हुन्छ होइन, तपाईँहरूको सबैको मुनि कमेन्टमा आउँछ होइन, कुन फाउन्डेसन हो, को को मान्छे हो, को को हिरो हो, को को हिरोइन हो, को को डान्स डाइरेक्टर हो, को को पत्रकारहरू हो, सबै आउँछ।
हामी नेपालको कानुन अनुसार, म अलिकति कानुनी कुरा गर्छु, होइन, यो कानुन अनुसार के छ भने नेपालमा कुनै पनि नन प्रफिटेबल संस्थाले अमेरिकाबाट फन्ड लिएर नेपाली सिटिजन पनि होइनन् उनीहरू, नेपाली मूलका देशभक्त, नेपाललाई माया गर्ने भुटानी मूलका अथवा संसारभरि रहेका विभिन्न खालका मान्छेसँग कलेक्सन गरेको पैसालाई अवैध रूपमा खर्च गर्ने अधिकार नेपालको कानुनले दिँदैन।
अब हामी अन्तिममा छौँ जय सर। पुण्य सर, अब कानुन भोलि अर्को एपिसोडमा
हामी नेपालको कोर्टमा जान्छौँ, अदालतमा जान्छौँ र मुद्दा दायर गर्छौँ।
हस्, thank you so मच।
होइन, अन्तिममा चाहिँ भन्दैछु, म हिजो टिकटक गेम उहाँको हेरिरहेको थिएँ, अनि यिनीहरूलाई मेरो पनि म आफै हेरिरहेको छु।
अन्तिममा।
अनि यिनीहरूको अहिले हामीलाई दुईजनालाई टार्गेट के थाहा छ, हामी टिकटकमा लाइभ आउँछ, यिनीहरूलाई जुन बेला आउँछ त्यसलाई हराउने रे, हराओ टिकटक छोडिदिएँ ल, आजै घोषणा गरिदिएँ ल, हरा अब मलाई आएर हरा नै हेरौँ,
हस् हस्
कुन माइकलाल, कुन इन्द्रेको बाउ चुन्द्रेको तागत छ देखाऊ।
हरा हरा। र अर्को कुरो म के भनिदिन्छु भने होइन, जति पनि टिकटकमा हुनुहुन्छ नि हाम्रो भुटनिज नेपालीहरू सबै हाम्रो सपोर्टमा छन्।
हस्, thank you so much, thank you so much.
हो, Yes,
दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
thank you.